दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा दुर्गा प्रसाईको प्रसङ्ग। साइबर क्राइम विद्युतीय अपराधका दुईवटा मुद्दामा दुर्गा प्रसाईले सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले असारको 32 गते प्रसाई विरुद्धका दुवै अभियोगमा दाबी नपुग्ने ठहर गरी सफाई दिएको छ। जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले युवा संघका रोशन सुवेदी र राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला भन्ने टीका सङ्ग्रौलाको जाहेरीमा रहेको साइबर ब्युरोले दायर गरेको मुद्दा खारेज गरिदिएको छ। आफू विरुद्ध सामाजिक सञ्जाल मार्फत जथाभावी बोलेर प्रसाईले साइबर क्राइम गरेको सङ्ग्रौलाको आरोप थियो। उक्त आरोपमा प्रहरीको साइबर ब्युरोको अनुसन्धानपछि 2081 असोजको 14 गते अदालतमा मुद्दा दायर भएको थियो। दुर्गा प्रसाई भने चैतको 15 गते राजावादीको नाममा गरिएको तीन कुने हिंसात्मक प्रदर्शनको अगुवाई गरेको अभियोगमा पूर्वपक्षको लागि दिल्ली बजार कारागारमा छन्। खानेपानी मन्त्री प्रदीप यादवले धरानको खानेपानी सम्बन्धी समस्या दीर्घकालीन रूपमा समाधान गर्न सबै सरोकार भएका निकाय तथा स्थानीय बीच समन्वयन र सहकार्य अपरिहार्य रहेको बताएका छन्। धरानमा सुनसरी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको भेटघाट कार्यक्रममा उनले धरानको खानेपानी सम्बन्धी समस्याको दीर्घकालीन समाधानको लागि सबै तहका सरोकार भएका निकाय तथा स्थानीय बासिन्दा बीच हातेमालो आवश्यक रहेकोमा जोड दिएका छन्। मन्त्री यादवले आफू राजनीति गर्न मात्रै नभई विद्यमान समस्याको समाधान खोज्न आएकोले सहकार्य मार्फत विकल्प खोजिने स्पष्ट पारेका छन्। खानेपानी सम्बन्धी समस्या समाधानको लागि तत्कालै छलफल गरी विकल्पसहित सहकार्य अपरिहार्य रहेको उनले औल्याएका छन्। प्रधानमन्त्री स्वयंले धरानको समस्या समाधान गर्न मलाई पटक पटक निर्देशन दिनुभएको छ, तर यहाँ छलफल गर्न आएको बेलामा धरान नगर प्रमुखले समय दिनु भएन, यो दुखद हो, उनले भने। त्यस्तै अर्को समाचार, गायिका एलिना चौहानले आफ्नो वैवाहिक सम्बन्ध लगायतका विषयमा भएका विवादको कुरा सम्बन्ध विच्छेद भएकै दिन सकिए पनि समाजकै दबाव र सामाजिक सञ्जालको दुरुपयोगको कारण उठान भएको भन्दै स्पष्टीकरण दिएकी छन्। आज मात्रै उनका पूर्व श्रीमान विष्णु सापकोटाले आफूसँग जोडेर विभिन्न आरोपहरू लगाउने गरेको भन्दै अस्ट्रेलियामै कानुनी उपचारको प्रक्रिया सुरु गरेको बताएका थिए। त्यसलगत्तै एलिनाले अहिले दोहोरिएर उही कुरा आएपछि आफ्नो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गरेको बताएकी छन्। हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाव र सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोरिएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो, उनले भनेकी छन्। म कानुनी प्रक्रियामा जान बाध्य भएँ, म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोतल्नु पर्यो, त्यो विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। एलिनाले सार्वजनिक गरेको उनको कुटाई खाएको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। त्यस्तै अर्को समाचार, गएको एक वर्षमा 8,29,266 जनाले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेमा 60,44,801 जना पुरुष छन् भने 94,455 जना महिला रहेका छन्। विभागले आज पत्रकार सम्मेलन गरी उक्त विवरण सार्वजनिक गरेको छ। अघिल्लो आर्थिक वर्षभन्दा यसपटक 1 लाख बढीले श्रम स्वीकृति लिएका विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनले श्रम स्वीकृतिको भार 60.28% नयाँ र 39.72% पुनः श्रम स्वीकृतिको लागि रहेको बताएका छन्। उनका अनुसार वैदेशिक रोजगारीको लागि गत आवमा श्रम स्वीकृति लिनेको प्रमुख 10 गन्तव्य मुलुकमा UAE, Saudi Arabia, Qatar, Kuwait, Malaysia, Romania, Japan, दक्षिण कोरिया र बहराइन रहेको बताएका छन्। गत माघमा गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटासँग सम्बन्ध विच्छेद गरिसकेकी छिन्। यद्यपि विभिन्न अन्तर्वार्ता र पडकास्टमा पुगेर श्रीमानबारे खुलाएपछि एलिना चौहान अहिले चर्चामा छिन्। साथै उनले पूर्वपतिबाट हिंसा भोग्नु परेको खुलासा गरेको भिडियो फोटोहरू सामाजिक सञ्जालमा निकै भाइरल भएका छन्।
जसले सामाजिक सञ्जालमा उनका पूर्वपति सापकोटालाई गालीको वर्षा पनि भइरहेको छ। सामाजिक सञ्जालमा व्यापक गाली आएपछि यसबारे विष्णुले पहिलो पटक मुख खोलेका छन्। लामो समय मौन बसेका उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो नाम जोडेर भइरहेका गतिविधिको ध्यानाकर्षण भएको बताएका छन्। सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालिएको र त्यसले व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको उनको भनाइरहेको छ। फेसबुकमा लेखिएको छ, कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासले म गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। त्यस्तै अर्को समाचारतर्फ लागौँ। घुस खान्न र खान पनि दिन्न भन्दै सुशासनको भाषण छाट्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका एकपछि अर्को मन्त्रीहरू पछिल्लो अवैध असुली तथा भ्रष्टाचार काण्डमा मुछिँदै गएका छन्। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको यो सरकार सुरुदेखि नै आलोचित हुँदै आएको थियो। विवादित कदम र निर्णयका कारण आफैभित्र असन्तुष्टि चुलिँदै जाँदा कमजोर बनेको सरकार अहिले मन्त्रीहरूको विभिन्न घुस काण्डले थप कमजोर बनेको छ। यही मौका पारेर सत्तारूढ काङ्ग्रेसकै इतर समूहका नेता डाक्टर शेखर कोइराला अर्थपूर्ण दौडधुपमा छन्। वर्तमान अवस्थामा काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष केपी ओली दुवै पार्टीभित्र दबावमा छन्। इतर पक्षको दबावमा देउबा छन् भने पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले केपी ओली तनावमा छन्। यस्तो अवस्थामा दुवै नेताहरू संसद विघटनतर्फ जान सक्ने खतरा देखिन्छ। राजनीतिक विश्लेषक डाक्टर दाहाल महाधिवेशन नजिकिएको बेला सरकार बदनाम भएको मौका पारेर शेखरले विपक्षी दल र विद्या भण्डारीको समर्थनमा विद्रोहीको बाटो लिँदा देउबा ओली संसद विघटनतर्फ जाने सम्भावना धेरै रहेको उनी ठान्छन्। ओलीका लागि विद्या पनि रोक्नुपर्ने, देउबाको लागि शेखर पनि रोकिनुपर्नेछ। यो अवस्थामा उनीहरूका दुवैको विकल्प संसद विघटन हुने खतरा देख्छु म चाहिँ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार रहेको छ, इट्टा भट्टामा जिउँदै जलाएर व्यक्तिको हत्या गरेको अभियोगमा पूर्व मन्त्री एवं काङ्ग्रेसका नेता अफताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासको फैसला विरुद्ध सरकार सर्वोच्च पुगेको छ। सर्वोच्चले जिल्ला अदालत रौतहटले दिएको जन्मकैदको फैसला उल्टाएपछि महान्यायाधीश वक्ताको कार्यालयले शुक्रबार सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। पुनरावेदनमा महान्यायाधीश वक्ता कार्यालयले उच्चको फैसला त्रुटिपूर्ण रहेको भन्दै विभिन्न आधारहरू प्रस्तुत गरेको छ। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जका न्यायाधीश खुसी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले गत चैतको 14 गते महताब आलम, विशेष सरोज र बद्री साहनीलाई सफाई दिने फैसला गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा टेलिग्राम एप बन्द गराएको छ। शुक्रबार एक सूचना जारी गर्दै नेपाल दूरसञ्चार प्राधिकरणले टेलिग्राम मार्फत अनलाइन ठगी भएको कारण नेपालमा टेलिग्राम बन्द गराएको हो। प्राधिकरणले टेलिग्राम एपको पहुँचमा तत्कालै रोक लगाउने व्यवस्थाको लागि सम्बन्धित सबै दूरसञ्चार सेवा प्रदायकहरूलाई निर्देशन पनि दिएको छ। अनलाइन ठगी र मनी लाउन्ड्रिङको लागि टेलिग्राम एपको प्रयोग भएको प्राधिकरणको भनाइरहेको छ। तसर्थ अहिले टेलिग्राम नेपालमा बन्द गराएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएको विषय अहिले राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत असारको 14 गते पार्टी सदस्यता नवीकरण गरेको सार्वजनिक गरी राजनीतिमा फर्किएको बताएकी थिइन्। एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट नेता तथा कार्यकर्ताहरू भण्डारी राजनीतिमा आउन नहुने पक्षमा छन्। विद्या भण्डारी एमालेको राजनीतिमा फर्किँदा केपी ओलीले सहज रूपमा स्वीकार नगर्ने प्रश्न देखिएको छ। अध्यक्ष केपी ओली विधानमा भएको दुई कार्यकाल र उमेर हद हटाएर आफूलाई मार्ग प्रष्ट पार्न लागिरहेका छन्। यस आधारमा एमालेको नेतृत्व लिनको लागि ओली भण्डारी बीच तीव्र प्रतिस्पर्धा हुने निश्चित भएको छ।
कर्णाली विकास बैंकको करिब 2.5 अर्ब रुपैयाँ घोटाला प्रकरणमा नेपाल राष्ट्र बैंकको मिलमत्तो देखिएको छ। मिलेमतोको आरोपमा बैंकको अनुगमनमा खटिएका नेपाल राष्ट्र बैंकका तत्कालीन सहायक निर्देशक भुवन बस्नेतलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पक्राउ गरेको छ। त्यस्तै ठगीमा उनको समेत भूमिका शङ्कास्पद देखिएपछि पक्राउ गरिएको सीआईबीका एसपी होबिन्द्र बोगटीले बताएका छन्। 61 वर्षीय बस्नेत गत वर्ष मात्रै राष्ट्र बैंकबाट अवकाश पाएका थिए। सो बैंकको हिनामिनामा यसअघि 3 जना पक्राउ परिसकेका छन्। बैंकका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय, पूर्व अध्यक्ष पशुपति दयाल मिश्रा र वित्त विभागका प्रमुख देव प्रकाश सिंह ठकुरीलाई थुनामा राखी अनुसन्धान चलिरहेको छ। धनगढी उपमहानगरपालिका 14 फुलबारीमा इयरफोन चोरीको निहुमा कुटपिटबाट एक युवकको ज्यान लिएको आरोपमा प्रहरीले मृतककै सहोदर भाइ र भान्जालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार 35 वर्षीय गणेश गिरीको हत्या अभियोगमा उनका सहोदर भाइ 33 वर्षीय पदम गिरी र भान्जा 18 वर्षीय प्रदीप बोहरा पक्राउ परेका छन्। प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहका अनुसार 28 गते राति प्रदीपले आफ्नो इयरफोन चोरी भएको भन्दै कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका गणेश गिरीको असारको 30 गते ज्यान गएको थियो। गिरीको शव परिवारले परम्परागत तरिकाले घर नजिकै गाडेका थिए। बिहिबार गिरीको भान्जाबाटै हत्या भएको खबर पुगेपछि कैलाली प्रहरीले गिरीको शव गाडिएको स्थानबाट उत्खनन गरेको थियो। त्यस्तै तस्करीमा संलग्न व्यक्तिसँग रकम मागेको अडियो सार्वजनिक भएपछि सर्लाहीको हिरापुर स्थित इलाका प्रहरी कार्यालयका सही वैद्यनाथ दास निलम्बनमा परेका छन्। शहीद दासले घुमुवा प्रहरी जवान सन्तोष यादव मार्फत तस्करसँग 18,000 रुपैयाँ मागेको अडियो सार्वजनिक भएको थियो। सो अडियो सार्वजनिक भए लगत्तै शहीद दासलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले निलम्बन प्रक्रिया अघि बढाएको छ। सिंहदरबारको पश्चिमी गेटबाट प्रवेश गर्ने बित्तिकै केही पाइला हिँडेपछि देखिन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। अन्य दिनमा सामान्य गतिविधिमा सीमित देखिने यो मन्त्रालय पछिल्ला 3 दिनदेखि जनप्रतिनिधिदेखि सर्वसाधारणसम्मको भिडले भरिएको छ। कारण मन्त्रालयमा नवनियुक्त मन्त्री भगवती न्यौपाने बधाई दिन आउनेहरूको ओहिरोको कारण पदभार ग्रहण गरेको 3 दिनसम्म पनि काम गर्न सकिएको छैन। मन्त्री न्यौपाने शुक्रबार बिहान कार्यकक्षमै भेट्दा भेट्दै थाकेको भावमा भनिन्, अब आइतबारदेखि मन्त्रालयको काममा लाग्ने तयारीमा छु। 3 दिन यता मन्त्रालयमा प्रवेश गर्नेको हातमा खाँदा, मोबाइल र केही कागजातहरू देखिन्छ। कोही मन्त्रीसँग तस्बिर खिच्न तछाड मछाड गर्छन्, कोही भने गोप्य कक्षसम्म पुगेर व्यक्तिगत माग सुनाउँछन्। मन्त्रीको सचिवालयमा कार्यरत नारायण बुढापीर्थी बधाई दिनेको व्यवस्थापन गर्न हम्मे हम्मे परिरहेको देख्न सकिन्छ।